शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, सामाजिक सांस्कृतिक दृष्टिले पिछडिएका तथा आर्थिक रूपले विपन्न खस हरिया लगायतका नागरिकको लागि कस्तो कानुन बमोजिम विशेषता व्यवस्था गरिनेछ? अप्सन क संरक्षण, सशक्तिकरण वा विकास, ख समानता र सुरक्षा, ग सामाजिक न्याय र सशक्तिकरण, घ समता र विकास। उत्तर चाहिँ अप्सन क संरक्षण र सशक्तिकरण वा विकास। प्रश्न नम्बर 2, संघ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र संघीय कानुनमा नतोकिएको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन क संघको अधिकारको सूची, ख प्रदेशको अधिकारको सूची, ग संघ र प्रदेशको साझा अधिकारको सूची, घ स्थानीय तहको अधिकारको सूची। उत्तर चाहिँ अप्सन क संघको अधिकारको सूची। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा कति वर्षको रहेको छ? अप्सन क 5 वर्ष, ख 4 वर्ष, ग 3 वर्ष, घ 2 वर्ष। उत्तर चाहिँ अप्सन ख 4 वर्ष। प्रश्न नम्बर 4, माध्यमिक शिक्षा कक्षा 9-10 का सक्षमता कतिवटा रहेका छन्? अप्सन क 11वटा, ख 12वटा, ग 13वटा, घ 15वटा। उत्तर चाहिँ अप्सन क 11वटा। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरेमा वा गैर जिम्मेवारीपूर्वक काम गरेमा कति सजाय हुने व्यवस्था छ? अप्सन क 1 लाख, ख 1 लाख र 6 महिना कैद, ग 1 लाख वा 9 महिना कैद वा दुवै, घ 9 लाख वा 6 महिना कैद वा दुवै। उत्तर चाहिँ अप्सन घ 1 लाख वा 6 महिना कैद वा दुवै। प्रश्न नम्बर 6, संस्थागत प्राथमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षा बापत कति रकम राख्नु पर्दछ? अप्सन क 50,000, ख 1 लाख, ग 1,50,000, घ 2 लाख। उत्तर चाहिँ अप्सन क 50,000। प्रश्न नम्बर 7, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूका लागि छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? अप्सन क विशेष शिक्षा, ख समावेशी शिक्षा, ग अनौपचारिक शिक्षा, घ समाहित शिक्षा। उत्तर चाहिँ अप्सन क विशेष शिक्षा। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूको लागि शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्ने आवश्यक पाठ्यक्रम, पाठ्यपुस्तक तथा श्रव्य दृश्य र सहयोग सामग्रीमा गरिनेछ। अप्सन क विविधीकरण, ख एकीकृत, ग विकेन्द्रीकरण, घ सुदृढीकरण। उत्तर चाहिँ अप्सन क विविधीकरण। प्रश्न नम्बर 9, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनुपर्दछ? अप्सन क 15 मिनट वा 1 किलोमिटर, ख 15 मिनट वा 2 किलोमिटर, ग 30 मिनट वा 1 किलोमिटर, घ 30 मिनट वा 2 किलोमिटर। उत्तर चाहिँ अप्सन क 15 मिनट वा 1 किलोमिटर। प्रश्न नम्बर 10, एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनैतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो? अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, ख विद्यालय क्षेत्र सुधार योजना, ग विद्यालय क्षेत्र विकास योजना, घ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। उत्तर चाहिँ अप्सन ख विद्यालय क्षेत्र सुधार योजना। प्रश्न नम्बर 11, आदत, ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? अप्सन क क्याल्भिन, ख क्रो एन्ड क्रो, ग गेटे, घ बीएफ स्किनर।
उत्तर चाहिँ अप्सन ख क्रो एन्ड क्रो। प्रश्न नम्बर 12, राम्रोसँग कविता वाचन गर्न सक्ने विद्यार्थीले राम्रोसँग क्रिकेट खेल्न सक्छ भन्ने छैन भन्ने यसलाई कस्तो स्थानान्तरण भनिन्छ? अप्सन क सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग शून्य स्थानान्तरण। प्रश्न नम्बर 13, परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन? अप्सन क परिपक्वता मापन विकासको सूचक हो, ख शारीरिक बनावटमा वृद्धि हुँदै जानु परिपक्वता हो, ग परिपक्वता निरन्तर चलिरहन्छ, घ परिपक्वताले विकासको सीमा निर्धारण गर्दछ। उत्तर चाहिँ अप्सन ग परिपक्वता निरन्तर चलिरहन्छ। प्रश्न नम्बर 14, प्याभलमको सिकाइ सिद्धान्तमा घन्टी मात्र बजाउँदा र्याल निकाल्नलाई के भनिन्छ? अप्सन क उद्दीपक समानीकरण, ख उद्दीपक विभेदीकरण, ग शून्य तथा विलोप अवस्था, घ आकस्मिक प्राप्ति। उत्तर चाहिँ अप्सन क उद्दीपक समानीकरण। प्रश्न नम्बर 15, ग्याग्नेका बहुसिकाई सिद्धान्तका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? अप्सन क क्रमबद्ध सिकाइ प्रक्रियामा जोड दिएको, ख पहिलो सिकाइले पछिल्लो सिकाइमा सहयोग गर्ने, ग एकात्मक सिकाइ प्रक्रिया विरुद्ध बहुमुखी सिकाइ प्रक्रिया सिफारिस गरिएको, घ सिकारुले सामाजिक अवधारणालाई आत्मसात गर्दै सिकाइ प्रक्रिया अगाडि बढाउँदछ। उत्तर चाहिँ अप्सन घ सिकारुले सामाजिक अवधारणालाई आत्मसात गर्दै सिकाइ प्रक्रिया अगाडि बढाउँदछ। प्रश्न नम्बर 16, तलका भनाइ विचार गर्नुहोस्। एक, समाज बेहतर अवधारणा हो। एउटा समाजमा दुई वा सोभन्दा बढी समुदायहरू रहेका हुन्छ। दुई, समाजमा निश्चित भौगोलिक अवस्थालाई आवश्यक तत्त्व मानिँदैन। तीन, समुदाय निश्चित भौगोलिक सीमाभित्र सङ्गठित हुन्छ। चार, समाजमा हामी भन्ने भावनाको विकास भएको हुन्छ। अप्सन क 1 र 2 ठिक, 3 र 4 बेठिक, ख 1, 2 र 3 ठिक, 4 बेठिक, ग 2, 3 र 4 ठिक, 3 र 1 बेठिक, घ 1, 2, 3 ठिक र 2 र 4 बेठिक। उत्तर चाहिँ अप्सन ख 1, 2 र 3 ठिक, 4 बेठिक। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआईपी निर्माण गर्ने गठित कार्यदलमा को को सदस्य रहने व्यवस्था रहेको छ? अप्सन क शिक्षा प्रेमी र शिक्षक प्रतिनिधि, ख विद्यालय व्यवस्थापन समिति प्रतिनिधि, ग सिअसको प्रतिनिधि, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा सञ्चार प्रविधि, ख सञ्चार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेसागत विकास। उत्तर चाहिँ अप्सन क सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 19, सेवा प्रवेशदेखि अगाडिदेखि अवकाशको समयसम्म निरन्तर चलिरहने प्रक्रिया हो। क शिक्षक तालिम, ख पुनर्ताजगी तालिम, ग शिक्षक पेसागत विकास, ग प्रमाणीकरण तालिम। उत्तर चाहिँ अप्सन ग शिक्षक पेसागत विकास। प्रश्न नम्बर 20, शिक्षकको पेसागत जिम्मेवारी कुन हो? अप्सन क पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको पूर्ण ज्ञान तथा सोको प्रयोग क्षमता, ख बालमैत्री, सिकाइ मैत्री तथा कार्यकलाप मैत्री सिकाइ वातावरण निर्माण, ग विद्यार्थी केन्द्रित तथा सहभागितामूलक सिकाइ सहजीकरण, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21, गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ? अप्सन क शिक्षा र रोजगारी बीचको सहसम्बन्ध स्थापित गराउने शिक्षा, ख नवीनतम ज्ञान, सिप र धारणा सिकाउने, बिकाउने र टिकाउने शिक्षा, ग शिक्षामा गरिएको लगानी प्रक्रिया र प्रतिफल बीच सामञ्जसता कायम भएको शिक्षा, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम कति दिन हुनुपर्दछ? अप्सन क 192 दिन, ख 205 दिन, ग 210 दिन, घ 220 दिन। उत्तर चाहिँ अप्सन ग 210 दिन। प्रश्न नम्बर 23, एउटा फाइलमा के के कागजातहरू छन् भन्ने थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? अप्सन क फाइलिङ, ख पञ्जिका, उत्तर चाहिँ अप्सन ख पञ्जिका। प्रश्न नम्बर 24, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि उपयोग गरिने संचारमा अभिव्यक्तिमा प्रयोग गरिएको भाषालाई के भनिन्छ? अप्सन क सन्देश, ख संकेतन, ग विसंकेतन, घ माध्यम। उत्तर चाहिँ अप्सन ख संकेतन। प्रश्न नम्बर 25, सार्वजनिक सेवा प्रवाहलाई नियमित र चुस्त दुरुस्त बनाउन तथा सुशासन कायम गर्ने कार्यालयमा के को व्यवस्था गरिएको हुन्छ? अप्सन क कार्यालय प्रमुख र कर्मचारी, ख सूचना अधिकारी, ग गुनासो सुन्ने अधिकारी, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26, अभिलेख व्यवस्थापनको पहिलो चरणमा के गरिन्छ? अप्सन क सृजना, ख उपयोग, ग भण्डारण, घ विनाश। उत्तर चाहिँ अप्सन क सृजना। प्रश्न नम्बर 27, दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी गरिने शिक्षण कुन हो? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख बहुकक्षा शिक्षण। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआईपी लाई कुन कार्यक्रमदेखि प्रयोगमा ल्याउन थालिएको हो? अप्सन क आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, ख आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, ग ग्रामीण विकासका लागि शिक्षा परियोजना, घ प्राथमिक शिक्षा परियोजना। उत्तर चाहिँ अप्सन ख आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। प्रश्न नम्बर 29, पाठ्यक्रममा निर्धारण गरिने उद्देश्यको स्वरूप कस्तो हुन्छ? अप्सन क साधारण र अप्राविधिक भाषामा प्रस्तुत गरिएको, ख विशिष्ट र प्राविधिक भाषामा प्रस्तुत गरिने, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख विशिष्ट र प्राविधिक भाषामा प्रस्तुत गरिने। प्रश्न नम्बर 30, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रमका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन क पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया 10 वर्ष पुरा भएपछि पाठ्यक्रममा पुनरावलोकन गरी आवश्यकता अनुसार परिवर्तन गरिनेछ। ख स्थानीय पाठ्यक्रम विकासमा सङ्घ आवश्यक सहजीकरण गर्नेछ। ग पाठ्यक्रम परिमार्जन गर्दा पाठ्यक्रमको प्रतिस्थापन वा आमूल परिवर्तन गरिने छैन। घ पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यक्रम पुस्तक विकास गरी मुद्रित प्रति प्रिन्ट रेडी कपी PRC तयार पार्ने। उत्तर चाहिँ अप्सन ख स्थानीय पाठ्यक्रम विकासमा सङ्घ आवश्यक सहजीकरण गर्नेछ। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 अनुसार माध्यमिक शिक्षा कक्षा 11-12 साधारण शिक्षा अन्तर्गत कक्षा 12 मा नभएको विषयमा कुन हो? अप्सन क जीवन उपयोगी शिक्षा, ख मानव मूल्य शिक्षा, ग सामाजिक अध्ययन, घ विज्ञान तथा प्रविधि। उत्तर चाहिँ अप्सन क जीवन उपयोगी शिक्षा।
प्रश्न नम्बर 32, पाठ्यक्रमविद निकोल्स र निकोल्सका अनुसार विषयवस्तु छनौटका आधारहरू के के हुन्? अप्सन क वैधता आधार, ख महत्त्वको आधार, ग रुचि र सिक्ने सक्ने क्षमताको आधार, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै।
प्रश्न नम्बर 33, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत सामाजिक विषयका सक्षमता के के हुन्?
अप्सन क भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, ख तर्क र प्रक्रिया, ग खोज र वर्णन, घ अनुशासन र प्रदर्शन। उत्तर चाहिँ अप्सन घ अनुशासन र प्रदर्शन। प्रश्न नम्बर 34, सर्वप्रथम पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? अप्सन क राफल डब्लु टेलर, ख हिल्डा टाबा, ग क्रो एन्ड क्रो, घ फ्रोवेल। उत्तर चाहिँ अप्सन क राफल डब्लु टेलर। प्रश्न नम्बर 35, निर्धारित उद्देश्य पूर्तिका लागि शिक्षकले कक्षा कोठाभित्र गर्ने विभिन्न शिक्षणीय कार्यहरू समष्टिलाई के भनिन्छ? अप्सन क शिक्षण विधि, ख शिक्षण सामग्री, ग शैक्षिक क्रियाकलाप, घ अतिरिक्त क्रियाकलाप। उत्तर चाहिँ अप्सन क शिक्षण विधि। प्रश्न नम्बर 36, विद्यार्थीको सिकाइ उपलब्धि कमजोर हुनुमा शिक्षकको समस्या कुन होइन? अप्सन क शिक्षण पेसाप्रति सकारात्मक सोचको कमी, ख विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकरण, ग योजनाबद्ध सिकाइ सहजीकरणको कमी, घ पाठ्यक्रम सक्षमता प्राप्तितर्फ उदासीनता। उत्तर चाहिँ अप्सन ख विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकरण। प्रश्न नम्बर 37, मापनका प्रकारहरू के के हुन्? अप्सन क मनोवैज्ञानिक मापन, ख भौतिक मापन, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग माथिका दुवै। प्रश्न नम्बर 38, सुधारात्मक तथा प्रोएक्टिभ इभ्यालुएसनका रूपमा लिने मूल्याङ्कन कुन हो? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, घ निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ग निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 39, परीक्षणबाट प्राप्त नतिजालाई पछि गरिने कार्यको नतिजासँग तुलना गर्दा उच्च सहसम्बन्ध देखाउँछ भन्ने त्यस परीक्षणमा कुन वैधता भएको मानिन्छ? अप्सन क भविष्यवाणीमा आधारित वैधता, ख समवर्तित वैधता, ग भूतकालमा आधारित वैधता, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क भविष्यवाणीमा आधारित वैधता। प्रश्न नम्बर 40, विषयगत वैधता उच्च हुने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? अप्सन क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग लामो उत्तर आउने प्रश्न, घ विषयगत प्रश्न। उत्तर चाहिँ अप्सन क वस्तुगत प्रश्न। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 कुल कति ग्रेड रहेका छन्? अप्सन क 6वटा, ख 7वटा, ग 8वटा, घ 9वटा। उत्तर चाहिँ अप्सन ग 8वटा। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको सन्दर्भमा कुन भनाइ ठिक छैन? अप्सन क कार्यमूलक अनुसन्धान शिक्षण सिकाइका तत्कालीन समस्या समाधान केन्द्रित हुन्छ। ख कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा प्रयोग सन् 1970बाट गरिएको हो। ग कार्यमूलक अनुसन्धान शैक्षिक विषयमा सिद्धान्त निर्माण गर्दछ। घ कार्यमूलक अनुसन्धानलाई चक्रिय प्रक्रियाका रूपमा सञ्चालन गरिन्छ। उत्तर चाहिँ अप्सन ग कार्यमूलक अनुसन्धान शैक्षिक विषयमा सिद्धान्त निर्माण गर्दछ। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो? अप्सन क योजना कार्य प्रतिबिम्बन अवलोकन, ख योजना कार्य अवलोकन प्रतिबिम्बन, ग योजना अवलोकन कार्य प्रतिबिम्बन, घ अवलोकन योजना कार्य प्रतिबिम्बन। उत्तर चाहिँ अप्सन ख योजना कार्य अवलोकन प्रतिबिम्बन। प्रश्न नम्बर 44, घटना अध्ययनको प्रथम चरणमा मूल्यतया के गरिन्छ? अप्सन क समस्याको पहिचान, ख उद्देश्य निर्माण, ग तथ्याङ्क सङ्कलन, घ निष्कर्ष र प्रतिवेदन।
उत्तर चाहिँ अप्सन क समस्याको पहिचान। प्रश्न नम्बर 45, माइक्रोसफ्ट वर्डमा Ctrl+P ले तलका मध्ये केलाई बुझाउँदछ? अप्सन क जस्टिफाई प्याराग्राफ एलिमेन्ट, ख redo the last action performed, ग अन्डो लास्ट एक्सन, घ ओपन the print windows. उत्तर चाहिँ अप्सन घ ओपन the print window. प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्राविधि नीति 2072 मा शिक्षासँग सम्बन्धित रणनीति कुन हो? अप्सन क अनलाइन सिकाइ पद्धतिको विकास एवं प्रयोग गरिने, ख शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिने, ग सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रम तथा दक्षता प्रमाणीकरण पद्धतिको विकास गरी लागू गरिने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47, विद्यालय स्तरको शैक्षिक तथ्याङ्क सङ्कलनको तल्लो निकाय कुन हो? अप्सन क विद्यालय, ख शिक्षा तालिम केन्द्र, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ स्थानीय तह। उत्तर चाहिँ अप्सन क विद्यालय। प्रश्न नम्बर 48, एलदेखि के 13 मिटर दक्षिण पश्चिम दिशामा, एलदेखि एम 13 मिटर दक्षिण पूर्व दिशामा र एलदेखि एन 12 मिटर दक्षिण दिशामा यदि पश्चिमदेखि पूर्व के, एन र एमदेखि एम एउटै सिधा रेखामा पर्दछ भने के देखि एमको दूरी कति मिटर छ? अप्सन क 10, ख 20, ग 24, घ 26। उत्तर चाहिँ अप्सन क 10। प्रश्न नम्बर 49, डगको पपी भए जस्तै काइटको के हुन्छ? अप्सन क कब, ख किटेन, ग पाउन, घ साइग्नेट। उत्तर चाहिँ अप्सन ख किटेन। प्रश्न number 50, what will come at place of question mark of the following series? या दिएको सिरिजमा चाहिँ कुन नम्बर आउँछ? अप्सन क 9, ख 10, ग 11, घ 13। उत्तर चाहिँ अप्सन ख 10।